सम्पूर्णमा नमस्कार। म तपाईहरुकै साथी आशिक सुवेदी फेरि पनि उपस्थित भइसकेको छु एकदमै नयाँ भिडियोको साथमा। र आज हामी यो राष्ट्रिय खोप कार्यक्रम, यसको लक्ष्य र यसको महत्त्वको बारेमा चाहिँ छलफल गर्न गइरहेका छौँ। कुरा गरौँ राष्ट्रिय खोप कार्यक्रमबाट। राष्ट्रिय खोप कार्यक्रम भनेको चाहिँ नेपालको नम्बर 1 प्रायोरिटी प्रोग्राम हो र यो चाहिँ 2034 सालमा एक्सपान्डेड प्रोग्राम अन इम्युनाइजेसनको नामबाट चाहिँ यसलाई चाहिँ लन्च गरिएको थियो। र हाम्रो नेपालमा चाहिँ अहिले हाल 7 पटकमा चाहिँ 13वटा एन्टिजिनहरू चाहिँ हाम्रो यो रुटिन इम्युनाइजेसन हरेक हप्ता हरेक महिना चल्ने यो इम्युनाइजेसन प्रोग्रामबाट चाहिँ प्रदान गर्ने गरिन्छ। र यो चाहिँ हाम्रो देशमा चाहिँ यो खोप कार्यक्रम चाहिँ हालसम्म निशुल्क चाहिँ प्रदान गरिराखिएको छ। र यो कार्यक्रमको लक्ष्य भनेको खोपबाट बचाउन सकिने विभिन्न रोगहरू विरुद्ध खोप प्रदान गरी त्यसबाट हुने रोग लाग्ने दर र त्यो रोगबाट हुने अपाङ्गता दर र त्यो रोगको कारणले हुने बाल मृत्यु दरलाई चाहिँ उल्लेखनीय रूपमा चाहिँ कमी गर्ने चाहिँ यसको लक्ष्य रहेको छ। र नेपालको अहिलेको यो खोपको अवस्था हेर्ने हो भने एनडिएचएस 2022 को अनुसार नेपालमा हाल 80% बच्चाहरूले चाहिँ पूर्ण खोप लगाएको देखिन्छ र 16% बच्चाहरूले चाहिँ आंशिक खोप लगाएको देखिन्छ। मानव उसले सुरुमा बिसिजी लगाएको छ, डिपिटी लगाएको छ, तर बिचमा गएर कुनै खोप लगाएर चाहिँ उसले खोप लगाउन छुटाएको छ। त्यसरी नै अपूर्ण खोप चाहिँ लगाएको चाहिँ देखिन्छ भने 4% बच्चाहरूले चाहिँ कुनै पनि खोप नलगाएको चाहिँ हामीले चाहिँ यो डाटाबाट हेर्न सक्दछौँ। अब कुरा गरौँ खोपको महत्त्वको बारेमा। खोप भनेको चाहिँ सबैभन्दा शक्तिशाली, सुरक्षित र लागत प्रभावकारी रोगहरूको रोकथामको उपाय हो र प्रत्येक 5 जना बालबालिकाहरूको मृत्यु मध्ये 1 जना बालबालिकाको मृत्यु चाहिँ खोपबाट बचाउन सकिने रोगहरूको कारणले हुन्छ। त्यस कारणले पनि यो एकदम महत्त्वपूर्ण छ। अब हामी चर्चा गर्न गइरहेका छौँ राष्ट्रिय खोप कार्यक्रमको तालिका। यो खोप कसलाई प्रदान गरिन्छ र कहिले प्रदान गर्ने र कुन रोग विरुद्ध दिन्छ भन्ने कुरा चाहिँ अब हामी चाहिँ चर्चा गर्न गइरहेका छौँ। कुरा गरौँ गर्भवती महिलाबाट। गर्भवती महिलालाई चाहिँ टिडी खोप प्रदान गरिन्छ। पहिलो गर्भमा कम्तीमा 1 महिनाको अन्तरालमा दुईचोटि यो खोप प्रदान गरिन्छ भने त्यसपछिको गर्भमा चाहिँ एकपटक चाहिँ यो खोप चाहिँ प्रदान गर्ने काम गरिन्छ। त्यसै गरी यसले बचाउने रोग भनेको चाहिँ मातृ तथा नवजात शिशुमा हुने धनुषटङ्कार र भ्याकुते रोगबाट चाहिँ यसले चाहिँ बचाउने काम गर्दछ। त्यसै गरी जन्मिने बित्तिकै हामीले प्रदान गर्ने भनेको चाहिँ बिसिजी खोप रहेको छ र यो बिसिजी खोपले चाहिँ क्षयरोगबाट चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ बचाउने काम गर्दछ। त्यसै गरी 6 हप्तामा चाहिँ हामीले चाहिँ रोटा, पोलियो, पिसिबी र डिपिटी हेप्बीको चाहिँ पहिलो मात्रा चाहिँ प्रदान गर्ने गर्दछौँ। रोटाले चाहिँ रोटा भाइरसबाट हुने झाडा पखालाबाट बचाउने काम गर्दछ। त्यसै गरी पोलियोले चाहिँ पोलियो भाइरसबाट बचाउने काम गर्दछ। त्यसै गरी पिसिबी निमोकोकल कन्जुगेटिभ भ्याक्सिन भन्छ त्यसलाई। पिसिबीले चाहिँ निमोनियाबाट हुने रोगहरू अथवा निमोकोकल रोगहरूबाट चाहिँ यसले बचाउने काम गर्दछ भने डिपिटीले चाहिँ भ्याकुते रोग, लहरे खोकी, धनुषटङ्कार, हेपाटाइटिस बी र हेमोफिलस इन्फ्लुएन्जा बीबाट चाहिँ यसले चाहिँ बचाउने काम गर्दछ। त्यसै गरी 10 हप्तामा चाहिँ हामीले खोप प्रदान गर्दा त्यही रोटा, पोलियो, पिसिबी र डिपिटीको चाहिँ दोस्रो मात्रामा चाहिँ प्रदान गर्ने गर्दछौँ। त्यसै गरी यो 14 हप्ताको खोपको कुरा गरौँ। 14 हप्तामा खोप लगाउँदा फेरि बच्चालाई चाहिँ पोलियोको तेस्रो मात्रा, एफआइपिभीको चाहिँ पहिलो मात्रा र डिपिटी हेप्बीको चाहिँ तेस्रो मात्रा चाहिँ यसमा चाहिँ प्रदान गर्ने गरिन्छ। र पोलियोले चाहिँ पोलियोबाट बचाउँछ, एफआइपिभीले चाहिँ पोलियोबाट बचाउँछ। त्यसै गरी डिपिटी हेप्बीको यो तेस्रो मात्राले चाहिँ भ्याकुते रोग, लहरे खोकी, धनुषटङ्कार, हेपाटाइटिस बी, हेमोफिलस इन्फ्लुएन्जा बीबाट चाहिँ बचाउने काम गर्दछ। त्यसै गरी 9 महिना, बच्चा 9 महिना पुरा भइसकेपछि हामीले चाहिँ 9 महिनामा चाहिँ एफआइपिभीको दोस्रो मात्रा र दादुरा रुबेलाको चाहिँ पहिलो मात्रा प्रदान गर्ने काम चाहिँ गर्दछौँ। र त्यसै गरी पिसिभीको चाहिँ तेस्रो मात्रा पनि हामीले 9 महिना, बच्चा 9 महिनाको हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ थप भ्याक्सिन दिने काम गर्दछौँ। र यो एफआइपिभीले पोलियोबाट, दादुरा रुबेला विरुद्ध लाउने एमआर भ्याक्सिनले चाहिँ दादुरा रुबेलाबाट र यो पिसिभी भ्याक्सिनले चाहिँ निमोनियाबाट चाहिँ बच्चाहरूलाई चाहिँ बचाउने काम गर्दछ। त्यसै गरी हामीले 12 महिना, बच्चा 12 महिना पुरा पुगिसकेपछि हामीले बच्चाहरूलाई चाहिँ जापानिज इन्सेफ्लाइटिस भ्याक्सिन दिन्छौँ र यसले चाहिँ जापानिज इन्सेफ्लाइटिस विरुद्ध चाहिँ बच्चाहरूलाई बचाउने काम गर्दछ। त्यसै गरी हामीले यो 15 महिनामा चाहिँ दादुरा रुबेलाको दोस्रो मात्रा र टाइफाइड भ्याक्सिन चाहिँ दिने काम गर्दछौँ। र दादुरा रुबेलाले चाहिँ दादुरा रुबेला विरुद्धबाट बचाउँछ र टाइफाइड भ्याक्सिनले चाहिँ टाइफाइड विरुद्धबाट चाहिँ बच्चाहरूलाई चाहिँ बचाउने काम गर्दछ। यसरी नै बच्चाहरूले 15 महिनामा चाहिँ यो पुरा भ्याक्सिन चाहिँ 13वटा एन्टिजिन विरुद्धको 13वटा एन्टिजिन चाहिँ लगाएर सक्दछ र यसले चाहिँ 7 पटक, टोटल 7 पटकमा 13वटा एन्टिजिनहरू चाहिँ हाम्रो रुटिन इम्युनाइजेसन मार्फत चाहिँ आफ्नो शरीरमा चाहिँ प्रोभाइड हुन्छ बच्चाहरूको लागि। र यदि बच्चाले 15 महिनासम्म यो भ्याक्सिनहरू, कुनै समय बिरामी हुन्छ बच्चा, भ्याक्सिन लगाउन पाउँदैन, त्यसरी नै भ्याक्सिनहरू छुटाएको छ भने 2 वर्षसम्ममा चाहिँ हामीले चाहिँ यो भ्याक्सिन चाहिँ बच्चाहरूलाई चाहिँ पुरा लगाउन सक्छौँ र बच्चाले यसरी नै आफ्नो 2 वर्षको उमेरसम्ममा चाहिँ यी 13वटा एन्टिजिनहरू चाहिँ आफ्नो रुटिन इम्युनाइजेसनबाट चाहिँ लगाउने काम गर्दछ। र अहिलेको मैले अघि नै चर्चा गरिसकेँ, हालको अवस्था हेर्ने हो भने 80% बच्चाहरूले मात्र पूर्ण खोप चाहिँ लगाएको पाइन्छ। हाम्रा हरेक पालिकाहरूले हरेक वर्ष पूर्ण खोप पालिका घोषणा गर्ने, पूर्ण खोप वडा घोषणा गर्ने काम चाहिँ गरिराख्नु भएको छ। तर पनि हालको अवस्था हेर्दा धेरै बच्चाहरू चाहिँ खोपबाट चाहिँ वञ्चित भइरहेको अवस्था छ, खोप लगाउनबाट छुटेको अवस्था छ। त्यस कारणले गर्दाखेरि पनि हामीले चाहिँ यो राष्ट्रिय खोप कार्यक्रमको बारेमा चाहिँ चर्चा गर्न परेको हो। र आशा छ तपाईँहरूले यो भिडियो सेयर गरिदिनु हुनेछ, धेरै मान्छेहरू सामु पुर्याइदिनु हुनेछ र जति पनि बच्चाहरू खोप लगाउनको लागि चाहिँ छुटेका बच्चाहरू छन्, उनीहरू चाहिँ हाम्रो राष्ट्रिय खोप कार्यक्रम मार्फत चाहिँ खोपमा फर्कनेछन् र आफूले चाहिँ पूर्ण रूपमा चाहिँ खोप चाहिँ उनीहरूले पाउनेछन् भन्ने चाहिँ मैले चाहिँ आशा लिएको छु। र यो खोप नलगाएको कारणले हुने क्षतिबाट चाहिँ उनीहरूलाई चाहिँ केही नहोस् भन्नको लागि पनि यो भिडियो तपाईँहरूले चाहिँ सेयर गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आगामी भिडियोमा चाहिँ हामी फेरि पनि उपस्थित हुने नै छौँ एकदमै नयाँ टपिकको साथ। तबसम्मको लागि बिदा दिनुहोस्। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद, नमस्कार।